गुड मर्निङ, नमस्ते साथीहरू। आशा गर्छु हजुरहरू सबैलाई सन्चै छ। विशेष हाम्रो इन्डस्ट्रीको बारेमा केही आफ्नो अनुभव हजुरहरूको बिचमा पुर्याउँ भन्ने उद्देश्यले यो भिडियो बनाउँदैछु। म पनि विगत लामो समयदेखि यो इन्डस्ट्रीमा एउटा डिस्ट्रिब्युटरको हिसाबले काम गरिरहेको छु। खासै अब ठुलो काम त गर्नु परेको छैन। विशेष हेल्दी प्रोडक्ट युज गरेर पाएको कुरालाई साथीभाइको बिचमा, छरछिमेक, आफन्त, नातागोताको पासमा पुर्याउन सक्दाखेरि अलिकति राम्रोसँग यसको बारेमा ब्रिफिङ गरियो भनेदेखि पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ। र आजको मोडर्न लाइफमा हामीलाई स्वास्थ्य रहनको लागि यो प्रोडक्टले धेरै ठुलो सहयोग गरेको छ। साथमा जानकारी चाहिँ सही तरिकाले चाहिँ साथीभाइको, आफन्तको बिचमा पुर्याउनु चाहिँ पऱ्यो, होइन? किनभनेदेखि आफूसँग बेसिक नलेज त हुनुपर्छ नि त। प्रोडक्टले के काम गर्छ, होइन, कति वर्ष पुरानो कम्पनी हो, यसका प्रोडक्ट के के छन्, होइन? अब मान्छेले अब दोहोरो बेनिफिट खोज्छ भने दुई किसिमले नै ब्रिफिङ गर्ने, होइन? अब त्यो चाहिँ के छ भने तपाईँको अगाडिको व्यक्तिले चाहिँ के खोजिरहेको छ, आवश्यकता उसको लागि के छ, स्वास्थ्य चाहेर चाहिँ उहाँले तपाईँसँग सम्पर्क गर्न खोज्नु भएको छ कि या तपाईँ भेट्न जाँदाखेरि उहाँलाई स्वास्थ्यको बारेमा कुरा राख्दाखेरि उहाँले स्वास्थ्यकै बारेमा बुझ्न खोज्नु भएको छ कि भनेपछि एउटा लिमिटले उहाँलाई चाहिँ हजुरले ब्रिफिङ गर्नुहोला। जस्तै उहाँले स्वास्थ्यको बारेमा अलिकति चासो गर्नुभयो भने स्वास्थ्यको बारेमै मात्रै जानकारी गराउनुहोस्, होइन? यदि उहाँले दोहोरो बेनिफिट लिन खोज्नुहुन्छ भनेदेखि चाहिँ ठिक छ, समयअनुसार अब उहाँले समय दिन सक्नुहुन्छ भनेदेखि अलि राम्रोसँग उहाँलाई चाहिँ गाइड गर्नुहोस्, होइन? नत्र भनेदेखि एउटा समयको पनि एउटा लिमिट हुन्छ मान्छेलाई कन्भिन्स गर्ने। त्यो हिसाबले चाहिँ ट्याक्कसँगले भनेको कुराहरू, होइन, तपाईँले सिकेका कुराहरू चाहिँ सर्टकटमा चाहिँ उहाँलाई चाहिँ जस्ट दिनुहोस्। अझ धेरै बुझ्न उहाँले चाहिँ चाहना राख्नुहुन्छ भनेदेखि चाहिँ, होइन, अब उहाँलाई चाहिँ अफिस भिजिट गर्नको लागि भन्नुहोस्, होइन, या त कुनै ट्रेनिङ सेमिनारमा चाहिँ उहाँलाई चाहिँ इन्भाइट गर्नुहोस् र मजाले उहाँले चाहिँ बुझ्नुहुन्छ, होइन। जानकारी चाहिँ एउटा सही तरिकाले चाहिँ उहाँहरूको बिचमा पुर्याउन सकियो भनेदेखि चाहिँ यो इन्डस्ट्रीमा जति पनि उत्पादनहरू छन् हाम्रा, होइन, जस्तै अब बेस्ट प्रोडक्ट भनेको ग्यानोडर्मा हो, होइन, रेड मसरुम, होइन, मोरिन्जी जुस, कोर्डिसेप्स, ल्यान्समेन, तपाईँको चाहिँ स्पाइरुलिना, यी जुन प्रोडक्टहरू छन् यिनीहरूको बारेमा चाहिँ राम्रोसँग उहाँलाई चाहिँ गाइड गर्न सकियो भनेदेखि चाहिँ सबैले चाहिँ यसको बारेमा चाहिँ मनग्गे फाइदा पनि पाउनेछन्, आफ्नो परिवारलाई पनि स्वास्थ्य राख्न चाहिँ उहाँले ठुलो भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु, होइन। हामी अब एकजना दुईजना साथीभाइलाई भनेर चाहिँ हामी होल्ड गरिदिन्छौँ, अगाडि बढ्ने प्रोसेसतिर नै हामी जाँदैनौँ, होइन। चारजना मान्छेलाई कन्भिन्स गर्दा गर्दै हामी थाक्यौँ भनेदेखि त हामीले सोचे अनुसारले हामी प्रगति गर्न त सक्दैनौँ पक्कै पनि, होइन। यदि यो व्यवसायमा चाहिँ अलिक धैर्य धारण गरेर चाहिँ अलिकति पिस माइन्ड, होइन, अलिकति हजुरले चाहिँ लामो समय चाहिँ बुझेर काम गर्दै जानुभयो भनेदेखि चाहिँ पक्कै पनि यहाँबाट सोचे जस्तो हजुर सबैले मनग्गे फाइदा लिन सक्नुहुन्छ। आजको भोलि नै तपाईँले फाइदा लिन खोज्नुहुन्छ भनेदेखि चाहिँ त्यो हजुरहरूको रङ डिसिजन हुन्छ है। पहिला म यही भन्छु हजुरहरूलाई, होइन, मनग्गे प्रोडक्टहरू खानुहोस्, होइन, अनि प्रोडक्टबाट एकदम सेटिस्फ्याक्सन भइसकेपछि चाहिँ अनि तपाईँको कन्फिडेन्स लेभल पनि अटोमेटिक बढ्छ अनि साथीभाइको बिचमा ढुक्कसँगले चाहिँ सेयर गर्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु। आउने भिडियोहरूमा चाहिँ हजुरहरूलाई अर्को नयाँ जानकारीको साथ हजुरको बिचमा आउनेछु। सधैँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला। हजुरहरूको दिन शुभ बितोस्। सबैलाई मेरो गुड मर्निङ डिएक्सन।